मैले यति मात्रै भनेको थिएँ, बिरामीले डाक्टरलाई प्रश्न सोध्न थाल्यो भने, क्वेसन गर्न थाल्यो भने त्यो स्वाभाविक हुन्छ कि हुँदैन? मैले यति मात्रै भनेको थिएँ। मैले के भनेको थिएँ, डाक्टरको कुरा डाक्टरलाई लगेर सोधेर लिएर आउनुहोस्, अर्थको कुरा अर्थ बुझेको मान्छेले गर्नुहोस्, अर्थ नअर्थको मान्छेले नगर्नुहोस् भनेको। मैले भनेको के हो भने
संसदीय समितिमा सांसद जाने हो भने मैले गरेर सुन्थेँ।
पख्नुहोस्, मैले यति मैले होइन, मैले भने उतापट्टिको साथीले पनि जो हाम्रो अर्थमन्त्रीले टेबल गर्नुभयो संसदमा, त्यो कुरा अर्थको कुरा अर्थकै मान्छेले ल्याएर बताइदिएको भए बडो राम्रो हुन्थ्यो। के भन्नुभयो साथीहरूले, यहाँ त हुबहु पेज नम्बर मिलाएको छ त भन्नुभयो। अब पुरानो सरकार र अहिले सरकारको हामीले छुट्टै कतिबाट सुरु गर्ने? नेपाली वर्णमालाको अक्षर र 1 देखि 9सम्म 0सम्म जति हुन्छ त्यति अक्षरै होला हुने त। हुबहु मिलेको कुरालाई लिएर पेज नम्बर मिल्यो भन्दैमा ह्रस्व दीर्घ मिलेन भन्नेमा गर्ने कुरा एउटा भयो। अहिले उहाँमाथि लागेको दुईटा मजबुत आरोप चाहिँ के हो भने, एउटा करको दर मनखुसी हेरफेर गर्यो, अर्को है छलफल आज मलाई यसको अलिकति तपाईँले जवाफ दिन दिनुहोस् त।
संसद छलेर विधि मिचेर।
एउटा हेरफेर गर्यो, अर्को हेरफेर गरेको कुरा चाहिँ चुहावट गरेर राज्यलाई नोक्सानी भयो, स्पष्ट छ त्यहाँ।
बिजुली गाडीमा
त्यसलाई 5वटा बुँदामा उहाँले संसदलाई जानकारी गराउनु भएको छ। स्पष्ट नेपालको कानुनले के भन्छ, सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, को प्रति? संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यसले सोधेको बेला दिनुपर्छ, भन्नुपर्छ, त्यसलाई जस्ता तस्तै बताउनुपर्छ। उहाँले आफूले दर हेरफेर गरेको कुरा सदनलाई स्पष्ट चिठीले मैले हेरेँ भन्नु छ, लुकाएर उहाँहरूले च्याप्प थाहा पाएर कहीँ कतै सीसीटिभीको तार काटेको जस्तो थाहा पाएको भए, अर्को कुनै बदमासी गरेको जस्तो थाहा पाएको भए चाहिँ ए हामीले पत्ता लगाएर लिएर आयौँ भन्ने कुरा उहाँ आफैले निवेदन लेखेर मैले यति कुरा हेरफेर गरेँ, ल यो कुरा मैले सम्मानित सदनलाई जानकारी गराएँ, एउटा कुरा। दोस्रो कुरा उहाँले ठ्याक्कै फेरेको चाहिँ के रहेछ भने, विदेशबाट जे सुटकेस चाहिँ प्लास्टिकले ऱ्याप गरेर बेरेर ल्याएको हुन्छ त्यसमा 30% भन्सार भयो। त्यो 30% भन्सारभित्र चाहिँ एउटा त्यो ब्लड बोक्ने प्लास्टिक र अर्को सिरिन्ज, त्यो दुईवटामा पनि भन्सार चाहिँ उच्च भएपछि मान्छेको दैनिकीसँग जोडिएको कुरा यति धेरै हुँदैन, यो स्वास्थ्यसँग गम्भीरतासँग जोडिएको कुरा यसलाई घटाउनुपर्छ। अनि त्यो घटाउँदै गर्दाखेरि त्यो सबै सुटकेस पनि घटेको हुनाले त्यो तलतिर मात्र गर्दाखेरि यो दुईटाको चाहिँ घटाउने, अरूको चाहिँ यथावत राख्ने भनेर त्यसमा भयो।